स्टप लस के हो बुझ्नु। ट्रेडिङमा सबैभन्दा महत्त्वपूर्ण कुरा केवल एन्ट्री कहाँ गर्ने भन्ने होइन, गलत भयो भने कहाँ निस्कने यो जान्नु झन धेरै महत्त्वपूर्ण हो। यही स्टप लसको काम आउँछ। स्टप लस भनेको तपाईँको ट्रेड गलत दिशामा गयो भने कति घाटा भएपछि बाहिर निस्कने भनेर पहिल्यै तय गरेको बिन्दु हो। सरल भाषामा स्टप लस भनेको घाटा सीमित गर्ने सुरक्षा हो। उदाहरणका लागि तपाईँले 100मा बाई गर्नुभयो, तर सोच्नुभयो 95 तल गयो भने मेरो सेटअप गलत भयो, म निस्किन्छु। त्यो 95 नै तपाईँको स्टप लस भयो। यसको मतलब यदि मेरो सोच गलत भयो भने यतिसम्म मात्रै घाटा सहन्छु। यही डिसिप्लिनले अकाउन्ट बचाउँछ। धेरै नयाँ ट्रेडरको समस्या के हुन्छ भने गलत भएपछि पनि निस्कँदैनन्, फर्केला भनेर बसिरहन्छन्। सानो घाटा ठुलो घाटा बन्छ। यही कारण स्टप लस जरुरी हुन्छ। स्टप लसले के गर्छ? ठुलो घाटाबाट बचाउँछ, इमोसन कम गर्छ, डिसिप्लिन दिन्छ, क्यापिटल जोगाउँछ। अर्को हिसाबले बुझ्दा स्टप लस भनेको ट्रेडरको सिट बेल्ट हो। गाडी चलाउँदा सिट बेल्ट जस्तै ट्रेडिङमा स्टप लस सुरक्षा हो, किनकि हरेक ट्रेड सही हुँदैन, गलत पनि हुन्छ, तर गलत हुँदा नियन्त्रण हुनुपर्छ। याद राख्नुहोस्, लस हुनु समस्या होइन, कन्ट्रोल बाहिरको लस समस्या हो। त्यसैले स्टप लस बिना ट्रेड गर्नु भनेको आँखा चिम्लेर हिँड्नु जस्तै हो। एन्ट्री गर्ने बारे सोच्नुभन्दा पहिला त्यसअघि एक्जिट कहाँ गर्ने भन्ने बारे सोचिसक्न जरुरी छ।
किनकि असल ट्रेडरलाई पहिले कहाँ निस्कने हो त्यो थाहा हुन्छ, त्यसपछि मात्रै कहाँ एन्ट्री गर्ने हो त्यो सोच्दछ।